हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ घाम टकटकार लागेको। आज चाहिँ खोर्सानी टिपेर पिरिया टिपेर हामी चाहिँ पिरिया सुकाउँदैछौँ। आज चाहिँ म पिरिया टिप्नु पर्यो, पुरै पाकेर लाल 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 भइसक्यो। घाम पनि आज चकचकार लागेको साथीहरू। तरकारी लाने बारी हो। तरकारी लाने बारीमा अस्ति खोलो पसेन, भेल पसेन, पुरै बारी आएको यस्तो हिलो मात्र छ। आज चाहिँ खोर्सानी टिप्नु पर्यो। पुरै खोर्सानी अस्ति पाके यस्तो पाकेको पुरै छ, लाल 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 भइसक्यो। खोर्सानी खानेहरूले, खोर्सानी लग्नेहरूले चाहिँ खोर्सानी चाहिएमा सबैले सम्पर्क गर्नुहोला। को कोलाई खोर्सानी चाहियो। आज मैले चाहिँ बाउसे के भन्छ खेताला, खोर्सानी टिप्नलाई खेताला पनि लगाइयो। साथीहरू, खोर्सानी त पाकेर पुरै लाल लाल भयो। आइज खोर्सानी टिप्न पनि अब सुरु भयो साथीहरू। यसरी खोर्सानी टिपेन अझै बेलामा सुकायो अनि पछि चाहिँ सुकेका खोर्सानी खानलाई मजा हुन्छ। आइज यस्ता हरियो त नटिपाउने, प्याला राता हरिया प्याला सेता खैरा राता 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 खोर्सानी चाहिएमा तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला है त साथीहरू। पुरै खोर्सानी पाकेर लाल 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 भइसक्यो। खोर्सानी अलिअलि रम्म रम्म खानुपर्छ, धेरै खाए त फेरि चाक पोलेर हैरान पार्छ। हाम्रो जमाया नि के अरे ब्याट राख्या, यो नर्सरी राख्या बिरुवा पनि बन्दाकोपीको। यसरी बन्दाकोपीलाई यसरी आइकन भेल आइकन माटो आइकन पुरै पुगेको। त्यहाँतिर त लाउने भएको छ नि, लगभग हुन पनि लाग्यो। भाजी पनि चबट्ट भएछ, अर्को भाजीको बेल्ने लाग्यो। आऊ त सानो, यसरी पाकेर आउनुहोस् हो साथीहरू। तपाईँलाई चाहिँ क्या उ गर्नु र छिट्टैमा तपाईँले लैजान सक्नुहुन्छ। खोर्सानी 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 खोर्सानी।
भइगयो।
सानो सानो खोर्सानीको बिरुवा।
भइगयो मम्मी।
वाह वाह भएको छ। खोर्सानी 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 खोर्सानी।
मम्मी।
लज्जा, कति धेरै खोर्सानी, टिप्नुहोस् टिप्नुहोस्, कति धेरै खोर्सानी भन्नु। अझै छ यहाँ र सुनिया भन्छ त्यो मान्छे। खोर्सानी त कति टिप्दा।
तिनटा।
या फेरि छोडिदिने कि सोल्टीलाई उठाउनु छैन। म त कान्छालाई घाँसालाई पठाएँ, अब खाइकन सबै साथी जानु तल। आज 12-1 बजी आएपछि सबै साथी 1 बजी 2 बजीतिर पर गयो बाबु है। यो दाइरो त्यो दाइ आइकन दाइ हिँड्दै बसे, अनि दाइ आन्छ समयल आता सगर फट्क्या खा सुला कुसुम ल्याउनु भन्छ। बेली साँझ बेली गइकन कुसुम के अरे
मम्मी, यता हेर्नु।
लाल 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 लाल, आहा हा, हेर्नुहोस् त, खोर्सानी पाकेर लाल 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 लाल, भदौ महिना यसो पाकेर
मम्मी, हेलो। Hello, cookies.
बोल सानो बाबु खोर्सानी लाग्ला हातमा। पाक्दै जाम जाम सुकाइकन गर्नु खाना त हुन्थ्यो।
Mama, orange.
खोर्सानीको फल्लो त फल्यो यो खोर्सानी धेरै। अब त नीति आउँदा भने त राता राता ऊ छन् टुक्या टुक्या।
Mama, हेर्नुहोस् त्यसो। ए।
खोर्सानी कति पाक्यो त, अस्ति टिपेको खोर्सानी राता टिपेको टिपे पाक्यो। लगभग आजको खोर्सानी पाकेको खोर्सानी चाहिँ भयो साथीहरू। अहिले यति भएपछि फेरि कहिले पाक्छ जान्छ। अझ हरियो पनि छ, हरियो पनि अझै छन् क्या, कहिले पाक्ने थाहै छैन। कहिले पाक्ने के गर्ने। ओहो, अहिले भातसँग खानलाई चाहिँ टिप्नु पऱ्यो। अन्त भातसित खाने हुन्छ नि त, खानासँग खाने खोर्सानी पनि टिप्न पर्यो। खोर्सानी डल्लै सम्झेर ल्याउँदा खोर्सानी। फाइनली गाइज यति भयो। अब खोर्सानी यो एक सिजनमा यति भयो, अझै कति पाक्छन्, पाक्या पाके हरान्छ, सुकाउनु पऱ्यो। खोर्सानी फेरि माओ त सुक्दैन त, ढिलो ढिलो सुक्छ। पानी पऱ्यो भने फेरि यो कुहिजान्छ। अनि राख्नु दिनमा चाहिँ छिटो छिटो सुक्छ। अब हातमा पुगेपछि यसरी काठले धोने, काठले धोरी धोरी सुकाउनु परेको छ। अब हात छोटा छ पुग्दैन, गाह्रो छ त्यो टिनमा चाहिँ छिटो छिटो सुक्छ नि त, त्यसै कारणले सुकाएर खोर्सानी पनि सुकाएर यस्तो भयो। अनि यहाँ चाहिँ अलिक पानी परेर गएर अनि ओर्दा छन्, अनि ओर्दिसकेँ। यस्तो ओर्दै ओर्दा खोर्सानीलाई अब यसलाई फेरि सुकाउनु पर्छ, पटक पटक दोहोऱ्याइ तेह्राइ सुकाउनु पर्छ, अनि बल्ल हुन्छ। सुकिसकेपछि चाहिँ यसरी थैलामा राखेर अनि यसरी झुन्डाउने, अनि आगोको छेउमा झुन्डाएपछि छिटो छिटो अनि हावाले त्यो आगोले सुक्छ। यसरी सुकाइकन अनि त्यस पछाडि यसरी सुक्छ, हावाले पनि सुक्छ, आगोको रापले पनि सुक्छ। चुल्हा छेउमा त्यस्तो बनाएर सुकाउनु पर्छ। यसरी सुकाउनु होला। ओर्दा त ओर्दा छ नि, त्यही पनि अझै घाम नलागे पनि यसो चुल्हामाथि होइदिन्छ। ल त साथीहरू, आजको भ्लग यत्तिकै। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। अब फेरि अर्को भिडियोमा अर्को भ्लगमा भेटौँला। आजको भिडियो चाहिँ यत्तिकै। मगर तीव्रता भ्लग कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला है त साथीहरू।